एनइबी +2 साइन्सको इक्जाम दिएर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरू एवं अभिभावकज्यूहरूमा नमस्कार। म पनि तपाईँहरू जस्तै +2 सकिन साथ अब के गर्ने भन्ने अलिकति डिलेमामा, कन्फ्युजनमा थिएँ। म चाहिँ बायोलोजी ग्रुपको विद्यार्थी थिएँ र बायोलोजी सँगसँगै एमबिबिएस गर्ने कि भन्ने हिसाबले मैले पनि मेडिकल एक्जामिनेसनको तयारीहरू गर्दै थिएँ। आइओएमको एक्जामिनेसन दिने बेलामा अब सोचे जस्तो नम्बर त आएन, तर त्यो सँगसँगै मैले चाहिँ इन्जिनियरिङको पनि तयारी गरिरहेको थिएँ आफैले। र इन्जिनियरिङको एक्जामिनेसन पुल्चोकको एक्जाम दिँदाखेरि चाहिँ त्यहाँ चाहिँ सहजै नाम निस्किन चाहिँ सफल भयो र म चाहिँ इन्जिनियरिङतर्फ पनि लागेँ। र मैले अघि नै पनि भने, हामीले सबै कुरा आफूले सोचे जस्तो नहुन सक्छ, तर जे आफूले गरिन्छ, जुन कर्म गरिन्छ त्यसमा चाहिँ तपाईँहरूले एकदमै धेरै मेहनत गरेर लाग्नुभयो भने पक्कै पनि तपाईँले धेरै कुरा चाहिँ पाउन सक्नुहुन्छ। हाम्रै नेपालमा ब्याचलर सकाएर गएका विद्यार्थीहरूले रिसर्च एसिस्टेन्टको रूपमा, त्यस्तै गरी चाहिँ टिचिङ एसिस्टेन्टको रूपमा चाहिँ बाहिर मजाले युनिभर्सिटीहरूमा काम गरिरहेका छन्। त्यस कारणले नेपालको पढाइ आफैमा नराम्रो होइन है, तर तपाईँले कति त्यसलाई एक्सप्लोर गर्नुहुन्छ र त्यसलाई कतिको एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र अब यिनै क्रममा अब तपाईँहरूले चाहिँ नेपालमै यदि इन्जिनियरिङतिर अथवा बिएससी सिएसआइटी अथवा अन्य जियोलोजी हुनसक्छ होइन, त्यस्तै गरी चाहिँ मेट्रोलोजी हुनसक्छ, विभिन्न विधाहरू छन् नेपालमा। तपाईँले +2 साइन्स गरिसके पछाडि तपाईँको बाटो धेरै खुलेको छ होइन। यो अहिले एउटा हाइप पनि छ होइन, यो +2 एक्जामिनेसन सकिसके पछाडि इन्ट्रान्स पढ्नै पर्ने हो त भन्ने प्रश्न पनि होला। वास्तवमा तपाईँहरूले राम्रोसँग मेहनत गर्नुभएको छ भने तपाईँहरूले जानेको, तपाईँहरूले पढेको जुन 2 वर्षको मेहनत छ त्यो मेहनतले नै तपाईँले थप आफूले प्र्याक्टिस गरेर पनि नाम निकाल्न सक्नुहुन्छ। त्यस कारणले इन्ट्रान्स इन्स्टिट्युट पढ्नै आउनुपर्छ भन्ने होइन है। यो किसिमको भ्रम पनि सायद धेरैले फैलाएका छन्, वास्तवमा यो चाहिँ सत्य होइन। हामीले पढ्ने फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस, म्याथमेटिक्स नै हो जुन तपाईँहरूले +2 देखि नै पढ्दै आउनुभएको छ। त्यो कुरामा थप तपाईँहरूलाई केही गाइडेन्स चाहिन्छ, इन्जिनियरिङसँग सम्बन्धित केही कुरा तपाईँलाई काउन्सिलिङहरू चाहिन्छ, अथवा चाहिँ इन्जिनियरिङ पढेर कुन इन्जिनियरिङ पढ्दाखेरि के के विषयमा के के गर्न सकिन्छ लगायतका यस्ता केही तपाईँका जिज्ञासाहरू छन् भने, अथवा तपाईँलाई होइन म घरै तयारी गर्छु, म चाहिँ हप्ता हप्तामा एक्जामिनेसन मात्र दिन्छु भन्ने छ, अथवा होइन म चाहिँ अनलाइनै तयारी गर्छु, म काठमाडौँ पनि आउँदिनँ, म बाहिरै बसेर तयारी गर्छु, र होइन काठमाडौँ एक्जामिनेसन दिने बेला आउँछु, त्यो बेलामा चाहिँ मलाई एक हप्ता 10 दिन जस्तो question answer discussion classes, squad क्लासेसहरू चाहिन्छ भन्ने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। अथवा होइन म चाहिँ काठमाडौँमै आएर तयारी गर्छु भन्ने यदि सोच्नु भएको छ भने हामीले एकदमै न्यूनतम शुल्कमा तपाईँहरूलाई नै विशेष गरी ध्यान दिने गरी तपाईँहरूलाई अलिक बढी केयर हुने हिसाबले हामीले लिमिटेड विद्यार्थी राख्छौँ एउटा क्लासमा, र अलिकति एक्सपिरियन्स टिचरहरू पनि हुनुहुन्छ र तपाईँहरूलाई त्यो सँगसँगै पुल्चोक क्याम्पस सम्म कसरी जाने अथवा चाहिँ त्यसको लागि विशेष गाइडेन्स पुल्चोक क्याम्पसबाट ग्रेजुएट हुनुभएका विद्यार्थीहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई चाहिँ गाइडेन्सहरू दिनुहुन्छ। र अन्त्यमा अब धेरै कुरा भन्दा पनि तपाईँहरूको अहिले +2 सकाउनु भएको छ, इन्जिनियरिङको लागि नेपालमा धेरै अवसरहरू छन्। त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीदेखि लिएर विभिन्न विश्वविद्यालयहरू छन् जहाँ चाहिँ एकदमै तपाईँहरूले स्कलरसिपमा पनि पढ्न पाउनुहुन्छ। अझ स्कलरसिपको विभिन्न प्रोभिजन्सहरू छन्, कतिपय सरकारी क्याम्पसहरूले स्कलरसिप कोटा प्रोभिजन्सहरू छन् जुन बारे विद्यार्थीहरू त्यति धेरै अपडेटेड हुनुहुन्न। सो उहाँहरूलाई पनि यस्तो बारेमा हामीले चाहिँ निरन्तर रूपमा चाहिँ अपडेट गराउँछौँ। तपाईँहरूलाई चाहिँ नियमित रूपमा क्लासेसहरूदेखि लिएर केही एक्स्ट्रा गाइडेन्सेसहरू पनि हामीले चाहिँ एभाइलेबलहरू गराउँछौँ भन्ने कुरा तपाईँहरूमाझ राख्न चाहन्छौँ। र अन्य केही तपाईँहरूलाई त्यस्तो इन्जिनियरिङसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने तपाईँहरूले हाम्रो पाई एकाडेमीको वेबसाइटमा गएर अथवा चाहिँ पाई एकाडेमीको फोन नम्बरमा अथवा पाई एकाडेमीको इमेलमा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो सँगसँगै तपाईँहरूलाई फेरि पनि यदि तपाईँहरू हामीसँग चाहिँ जोडिन चाहनुहुन्छ भने we are very happy to welcome you भन्न चाहन्छु र तपाईँहरूलाई आगामी तपाईँहरूको करियरको लागि चाहिँ अल the very best भन्न चाहन्छु र तपाईँहरूलाई आगामी दिनहरूमा पनि देखभेट गर्न पाऊँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।